प्रजाति अनुसारको बिउ सुरक्षित गरेर राख्ने, लगाउने र हुर्काउने विधि सम्बन्धी ज्ञान परम्परागत रूपमा नेपालमा धेरै पहिलादेखि नै चलिआएकै कुरा हो। तर यो चलन अहिले घट्दो क्रममा छ भने जलवायु परिवर्तन, नाफामुखी कृषिका लागि हाइब्रिड बिउको रोजाइ वा खाद्य व्यवस्थामा आएको परिवर्तनका कारण कयौँ खाद्यान्नका स्थानीय प्रजातिहरू लोप हुने खतरामा परेका छन्। यही समस्या समाधानका लागि नेपालका केही कृषि प्रधान स्थानीय क्षेत्रहरूमा सिड ब्याङ्कहरूको स्थापना भएको छ।
लिबर्डले सामुदायिक बिउ ब्याङ्क 2060 सालदेखि सुरुवात गरेको हो र हामीले सामुदायिक बिउ ब्याङ्कहरू स्थापना तथा सञ्चालनको लागि सहजीकरण गर्दा मूलत त्यहाँका कृषकहरूलाई कृषक समूह अथवा सहकारीमा आबद्ध गराएर विभिन्न पक्षमा उहाँहरूलाई सशक्तिकरण गरेर उहाँहरूलाई त्यो सामुदायिक बिउ ब्याङ्कहरू सञ्चालन गर्न सक्षम बनाएर हामी छोड्छौँ र ती सामुदायिक बिउ ब्याङ्कहरूले मूलत रैथाने बालीहरूको संरक्षण गर्ने, प्रवर्धन गर्ने कामहरू गर्छन् भने त्यसको साथसाथै ती क्षेत्रका कृषकहरूलाई आवश्यकता पर्ने उन्नत जातका बिउ बिजनहरू पनि उहाँहरूको सामुदायिक बिउ ब्याङ्कको क्षमता अनुसार उत्पादन गरेर बिक्री वितरण गर्ने काम गर्नुहुन्छ। र यस्ता कामहरू लिबर्डले हालसम्म नेपालको 16वटा जिल्लाको 22वटा ठाउँमा चाहिँ सञ्चालन गर्न सहजीकरण गरेको छ। त्यसमध्येको एउटा हो डोटी जिल्लाको साबिकको घण्टेश्वर गाविसमा स्थापना भएको घण्टेश्वर सामुदायिक बिउ ब्याङ्क।
यस सहकारी संस्थाले सामुदायिक बिउ ब्याङ्क मार्फत स्थानीय जातका 26 जातका 73 प्रजातिहरू बिउ ब्याङ्कमा संरक्षण गरेर राखेको छ। अनि त्यसै गरेर ती जातहरूमध्ये एकदम राम्रा राम्रा गुण भएका जुन बजारमा बिक्रीयोग्य छन्, जुन बजारमा पनि बेचिन्छन्, त्यसलाई पनि बढीभन्दा बढी उत्पादन गर्ने र लोपोन्मुख भएका, एकदम लोप हुन लागेका त्यस्ता बालीहरूलाई पनि संरक्षण गर्ने, सानो सानो किटको रूपमा चाहिँ उत्पादनका लागि दिने, अनि त्यसै गरेर किसानहरूलाई सापटमा पनि बिउ दिने र त्यसै गरी किसानबाट उत्पादन गरेर ल्याउने, अनि त्यसै गरी आवश्यकता अनुसार बिउमा या खायनमा जुनसुकै रूपमा हुन्छ त्यसरी बजारीकरण गर्ने काम चाहिँ हामीले गर्दै आएका छौँ।
बिउ संरक्षणका लागि डोटीको घण्टेश्वर सामुदायिक सहकारी संस्था जस्तै संस्थाहरू नेपालका अन्य धेरै ठाउँमा पनि स्थापना भएका छन्। यसमध्येको एक नवलपुरको कृषि विकास तथा संरक्षण कृषक समितिले विगत 10 वर्षदेखि उल्लेखनीय कामहरू गर्दै आइरहेको छ।
ब्याङ्क भन्नाले पैसाको ब्याङ्क मात्रै हुँदो रहेछ, बिउको पनि एउटा ब्याङ्क हुँदो रहेछ, जुन लिबरले आएर एउटा स्थानीय लोपोन्मुख जातको संरक्षण गर्नुपर्छ भनेर सिकाइसकेपछि चाहिँ हामीले यो बिउहरू खोजेर ल्याएर तपाईँको लगभग यो एरियामा सबैकोमा पाउन सक्नुहुन्छ।
यी संस्थाहरूलाई काम गरिरहन सरकारी निकाय र गैर सरकारी संस्थाहरूबाट धेरै साथ, सहयोग र प्रेरणा मिलिरहेको छ। सरकारी निकायहरू आफै पनि बिउ संरक्षणका लागि विभिन्न नीतिहरू बनाई यस सम्बन्धी काम गरिरहेका छन्।
सिड ब्याङ्क अब आवश्यकै कुरा हो। यसमा चाहिँ प्रदेश सरकारले पनि मतलब चाहिँ सबै पालिकामा कमसेकम एउटा सिड ब्याङ्क, खाद्य भण्डार र मल स्टोरेजको लागि पनि व्यवस्था गर्दैछ। सहरी क्षेत्रहरूमा हाइब्रिड भेराइटिजहरू आदि इत्यादि जहाँबाट पनि ल्याएर एग्रोभेटरले मतलब चाहिँ व्यवस्थित गर्ने भए पनि ग्रामीण क्षेत्रमा भने जुन स्थानीय उपजहरू हुन्छन् यसको बिउ बिजनहरू सहज रूपमा स्टोरेज भएर यसले गर्दा जुन मतलब परम्परागत खेती प्रणाली अथवा जुन मतलब हाम्रो लोपान्मुख मतलब चाहिँ कृषिका उपजहरू छन् तिनीहरूलाई पनि संरक्षण गर्न मतलब चाहिँ भनौँ न एउटा बायोडाइभर्सिटी कन्जर्भेसनमा पनि यसले सहयोग गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु।
डोटी र नवलपुरका यी संस्थाहरूले स्थानीय स्तरमा बिउ खरिद बिक्री गर्नाले कृषकले सुनिश्चित आम्दानीको स्रोत र बिउको सहज पहुँच पाएका छन्। यी संस्थाहरूसँग आबद्ध कृषक परिवारले कृषिका लागि चाहिने आधुनिक प्राविधिक ज्ञान र व्यवस्थापन पनि सिक्न पाएका छन्। खाद्य विविधताको धनी नेपालका विभिन्न क्षेत्रहरूमा अन्न बालीहरू लोप हुनबाट जोगिएका छन् र यो सँगै खाद्यान्नसँग गहिरो सम्बन्ध राख्ने स्थानीय परम्परा र संस्कृति पनि बाँचिराख्न पाएका छन्। यसै कारण दिगो खाद्य व्यवस्थाका लागि बिउ र बिउ ब्याङ्कहरूको धेरै नै महत्त्व छ।
जुन हाम्रो यो ठाउँमा वरिपरि बाउबाजेहरूले जोगाएर राखेका चिजहरू जुन हामीले फेला पार्न सकेका थिएनौँ, अहिले हाल हामीले त्यो खोजी गरेर ल्याएर जुन संरक्षण गरेका छौँ यो सामुदायिक बिउ ब्याङ्कमा, त्यो चाहिँ हाम्रा पछि भावी पुस्ताहरूलाई चाहिँ सजिलो हुने भयो हाम्रा छोरा नातिको पालामा।